साथीहरू, गाइज, सबैलाई स्वागत गर्न चाहन्छु हाम्रो यस युट्युब च्यानलमा। तपाईहरुलाई आशा छँदैछ होला कि आजको गेमको बारेमा हामी चर्चा गर्छौँ। जनकपुरको बारेमा यार एकचोटि ताली त बन्छ यार, ताली। के खेलियो भाइ जनकपुर बोल्ट्सले। एनपिएलको नाम चाहिँ राखेको हो क्या यो, खासमा जनकपुर बोल्ट्सले एनपिएलको नाम राखेको हो। म कुरा गर्दा लाग्ला कि म धेरै बढी कुरो गर्दैछु, तर त्यसो चाहिँ पक्कै पनि होइन। तर मुम्बई इन्डियन्सले जुन साख राखेको छ आइपिएलमा, सायद जनकपुर बोल्ट्सले पनि त्यही राख्ने छ होला। क्या खेलियो यार यो, अझ जुन पिचमा लो स्कोरिङ गेम थियो, कर्णाली बोल्ट्स जुन पिचमा खेल्यो, क्या त्यही पिचमा जनकपुर बोल्ट्सले पनि ब्याटिङ गर्यो त? तपाईँहरूलाई के लाग्छ? म त आश्चर्यचकित भएँ यार। यो हानेको छ सिक्स, यता यताबाट लेग साइड कभर हानेको छ, फाइन लेग फ्लिक, अजिब छ यार। अनिल शाहको ब्याटिङ तपाईँहरू, आसिफ शेखको ब्याटिङ हेर्नु, बचेको चेको कसर जुन थियो त्यो हाम्रो मलिनाथा श्रीलङ्कन ब्याट्सम्यान लेफ्ट ह्यान्डेड, 13 बलमा 24 रन, 12 बलमा 24 थियो, एक बलमा आउट भएछ। गजबको राम्रो पर्फर्मेन्स, जस्तो लागिरहेको थियो कि एकदम क्लब क्रिकेटसँगको सामान्य गेम भइरहेछ भनेर। अन्तर्राष्ट्रिय लेभलको यार 50 रनको पार्टनरसिप, त्यसपछि अद्भुत खेल। जनकपुरको के रहेछ भने पहिलेदेखि कागजमा पनि राम्रो, टिम सेलेक्सन पनि राम्रो, अर्को जनकपुरतिरका यो मधेसका ठाउँमा खेलेका साथीहरूले सायद राम्रै प्र्याक्टिस गरेको हुनुपर्छ। र त्यही कर्णाली याक्स, सरी गाइज, तपाईँहरूले अझै राम्रो खेल्न सक्नु पर्थ्यो। के दबाब थियो अन्तर्राष्ट्रिय प्लेयर शिखर धवन, शिखर धवनले पनि राम्रो त्यसमा प्रदर्शन भने गर्न सकेन, केही टिकेको भए राम्रो खेल्थ्यो। तर अनुकूल हुन्न नि, त्यति सजिलो कहाँ हुन्छ तपाईँ फ्लाइट लिएर आफ्नो देशबाट उडेर अचानक अर्को देशमा आउनुहोस्, त्यस देशको इन्भाइरोमेन्टमा तपाईँलाई वातावरणसँग घुलमिल हुनको लागि त्यो 24 गुणा 48 घन्टा पनि छैन। त्यसपछि एकैचोटि तपाईँलाई यो अन्तर्राष्ट्रिय लेभलको प्रेसर, त्यसमा पनि नेपालको जस्तो त्यो फ्यान फलोइङ क्राउड, त्यो बिचमा आएर आफैमा पनि त्यो प्रदर्शन गर्नु अलिकति गाह्रो कुरा नै रहेछ। म तपाईँहरूलाई भनौँ कुन बलरलाई पिटेन यार। नन्दन यादव 1 ओभर 16 रन, 16को इकोनोमिक्स भाइ साहब। भुवन कार्की 4 ओभर 26 रन, 6.5को इकोनोमी। सोमपाल 3 ओभर बलिङ गरे, 11को इकोनोमी, 33 रन। मकसुद 4 ओभर 33 रन। गुलसन झालाई 1 ओभर 9 रन। मलाई थाहा छैन किन कर्णाली याक्सले गुलसन झामा विश्वास गरेन, ब्याटिङ त राम्रै गरेका थिए। 1 ओभरमा 9 रन दिँदैमा अर्को बलिङ अप्सनमै नल्याउनु पनि यो चुप छ होला जस्तो लाग्छ, सोच्नुपर्नेछ कर्णाली याक्सका साथीहरूले। अनि यो मौसम ढकाल 2 ओभर 24 रन, 12को इकोनोमिक्सले रन्स यार। आज त मैले तपाईँ कर्णाली याक्सका साथीहरू प्रेसरमा नै तपाईँहरू खेल्नुभयो। यो धागा छोडाइदिन्छ नि भन्छ नि, गेमले पिट्दा पिट्दा धागा छोडाइदिनु, अद्भुत अविश्वसनीय अतुलनीय खेल प्रदर्शन गरेका छन्। एनपिएलमा राम्रो कमब्याक भएको छ। सबै गेमहरू लो स्कोरिङ गेम थिए, तर ती गेमहरू के थिए भने बिहानको गेम थियो, त्यही भएर त्यो जुन हाम्रो काठमाडौँको उपत्यका छ, हिमाली भेग, त्यहाँबाट नजिक पहाड र त्यहाँबाट चल्ने हावाको कारणले गर्दा स्विमिङ ट्र्याक छ हाम्रो देशको, झन्डै झन्डै न्युजिल्यान्डको जस्तो मौसम छ काठमाडौँ उपत्यकाभित्रको। यस्तो अवस्थामा खेल्नु अलिकति चुनौतीपूर्ण नै थियो। सेकेन्ड ब्याटिङ अनिल शाहले टसमा सेकेन्ड ब्याटिङ पाए र टसले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो। दिउँसोको समय थियो, सेकेन्ड इनिङ खेल्न आउँदाखेरि सफ्ट रूपमा जुन छ रोल, सफ्ट रोलको युज भएको थियो र दिउँसो घाम लागिसकेकोले बल ब्याटमा मजाले आएकोले ब्याट फ्लो र ब्याट स्विङ मजाले हेर्न सकिन्थ्यो कि देख्दाखेरि कि यति कन्फिडेन्स छ ब्याट्सम्यानहरू। खैर साथीहरू, नयाँ नयाँ च्यानलमा हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। हामी टिमहरू बनाउँदैछौँ, हामी स्टुडियो पनि बनाउँदैछौँ, छिटो लिएर आउने छौँ, किनकि हाम्रो टिमको अर्गनाइजेसन कामहरू अहिले भइरहेछ। कृपया लाइक र सब्सक्राइब गर्नुहोला। अझै अझै लामो हामीलाई जानु छ र लामो यात्रा हाम्रो जारी नै रहेछ। एनपिएलको पल पलको खबर लिएर अर्को अपडेटमा उपस्थित हुनेछु। कृपया सब्सक्राइब गर्नुहोस्, सब्सक्राइब नभएर गाह्रो भइरहेछ। धन्यवाद।